यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री आदरणीय नेता पूर्व मन्त्री फर्मुला मन्सुरज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभा सदस्य आदरणीय नेता शुभाकर पराजुलीज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका हाम्रा प्रमुखज्यू, प्रेस युनियनका विभिन्न तह तबकामा बस्नुभएका हाम्रा पत्रकार साथीहरू, पत्रकार महासङ्घका हाम्रा आदरणीय अध्यक्षज्यू, नागरिक समाजका हाम्रा आदरणीय दाई उमेशलाल दासज्यू लगायत यस कार्यक्रममा आउनुभएका हाम्रा सिम्रौनगढ नगरपालिकाका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय सिम्रौनगढका नगर सभापति नागेन्द्र शाहज्यू, नेपाली काङ्ग्रेस का हाम्रा सभापति मोहन प्रसाद कुशवाहाज्यू, भर्खरै हाम्रा नवनिर्वाचित नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं नेपाली काङ्ग्रेसको 2 नम्बर प्रदेशका हाम्रा सदस्य उपेन्द्र प्रसाद जयसवालज्यू लगायत यस कार्यक्रममा आउनुभएका सम्पूर्ण यो ऐतिहासिक नगरी सिम्रौनगढमा आज जुन यो अवसर नेपाल प्रेस यूनियन बाराको 17औं वार्षिक साधारण सभा गर्ने अवसर जुन जुडाइदिनु भएकोमा सर्वप्रथम सिम्रौनगढ नगरपालिकाको नगर प्रमुखको नाताले म यहाँ उपस्थित सम्पूर्ण आदरणीय हाम्रा आगन्तुकहरूलाई सर्वप्रथम सिम्रौनगढ नगरपालिकाको तर्फबाट म स्वागत गर्न चाहन्छु र यस साधारण सभा 17औं वार्षिक साधारण सभाको उद्घाटन समारोहको सफलताको म सर्वप्रथम कामना गर्न चाहन्छु। यो देशमा 2046 सालको जनआन्दोलन होस् या 2062-63 को जनआन्दोलनमा प्रेस युनियन पत्रकार साथीहरूको अहम भूमिका हुन्छ र तपाईहरूको भूमिकाको कारणले आज यो देशमा लोकतन्त्र स्थापना, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अनुसार आज हामी चलिरहेका छौँ। यो व्यवस्था ल्याउनको लागि जस्तै धेरै वीर शहीदहरूले आफ्नो ज्यान कुर्बान गर्नुभएको छ र त्यस्तै तपाईहरूको अहम भूमिकाको कारणले जहिले पनि पत्रकार स्वतन्त्र भएन भने कहिले पनि यो देशमा लोकतन्त्र संस्थागत हुन सक्दैन। भर्खरै योभन्दा अगाडि हाम्रा केपी ओलीज्यूले जुन पूर्व हाम्रा प्रधानमन्त्री केपी ओलीज्यूले प्रेसमाथि जुन अंकुश लगाउनु भएको थियो त्यसको जोरदार रूपले नेपाली काङ्ग्रेसले विरोध गरेका थिए। किनभने प्रेसमा जहिले पनि अंकुश जब लगाउन सक्छौँ हामी, त्यो बेला नेपाल राष्ट्रको चाहिँ यो लोकतन्त्रमा खतरा हुन्छ। प्रेसलाई भनिएको छ कि एउटा साधारण झुपडीको कुरा, एउटा सर्वसाधारणको कुरा जहाँ हाम्रो पहुँच हुँदैन त्यहाँको कुरा पत्रकारले जब समाचारबाट, समाचारको माध्यमबाट जुन प्रवाह हुन्छ, न्युज प्रवाह हुन्छ, त्यो कारणले धेरै समस्याहरू समाधान भएको छ। त्यसमा अहम भूमिका तपाईहरूको छ। त्यसकारण सिम्रौनगढ नगरपालिका जहिले पनि प्रेसमा हामीले पत्रकार साथीहरूको लागि जहिले पनि सिम्रौनगढ नगरपालिकाले म व्यक्तिगत रूपले म नेपाली काङ्ग्रेस क्षेत्रीय सभापतिको हैसियतले पनि म जहिले पनि पत्रकारलाई म सम्मान गर्छु र म हाम्रो आदरणीय गुरुदाईले भर्खरै भन्नुभएको थियो कि सिम्रौनगढ नगरपालिकाले पत्रकारहरूको लागि जुन एउटा सञ्चार ऐनको जुन कुरा गर्नुभएको छ, वास्तवमा यो स्थानीय सरकार आइसकेपछि धेरै कुराहरू नयाँ पनि छ, हामी पनि सिक्दैछौँ र वास्तवमा बारा जिल्लामा कुनै पालिकाले यो चाहिँ लागू गरेको छैन, किनभने कुराहरू पनि आउँदैन हामी कहाँ। कुराहरू नआउँदाखेरि हामी पनि नयाँ छौँ र सिक्ने क्रममा छौँ र राम्रो कुराको जहिले पनि सिम्रौनगढ नगरपालिकाले आत्मसात गर्दै अगाडि बढाएको छ। त्यसकारण पत्रकार साथीहरूको जुन सल्लाह सुझाव आउँछ त्यसलाई सिम्रौनगढ नगरपालिकाले एकदम आत्मसात गर्दै तपाईँको कुरालाई हामी अगाडि बढाउनेछौँ। र रह्यो कुरा पैसाको लागि चिन्ता गर्नु पर्दैन। हामी नगरपालिकाबाट हुन्छ या आफ्नो साधन स्रोत पनि छ, त्यसकारण सिम्रौनगढ नगरपालिकाले त्यो मेटरमा जुन कुरा उठाउनु भएको छ त्यो विषयमा हामीले गम्भीरतापूर्वक त्यो कुरालाई अगाडि बढाउन तपाईहरूसँग बीचमा यो कार्यक्रम सकिसकेपछि भोलि पर्सिदेखि हामी सल्लाह गरेर त्यो कार्यलाई हामी अगाडि बढाउँछौँ र सफल पारेर हामी गर्छौँ भनेर भन्ने म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, आज यो जुन कार्यक्रम यहाँ सिम्रौनगढ नगरपालिकामा, सिम्रौनगढ नगरपालिका नेपालकै एउटा ऐतिहासिक पुरातात्विक धार्मिक दृष्टिकोणले इतिहास बोकेको यो ठाउँ हो। र पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु कि यो सिम्रौनगढलाई तपाईहरूले आफ्नो माध्यमबाट नेपालमा सर्वप्रथम त धेरै कुराहरू हाम्रो सिम्रौनगढको नेपालकै साथीहरूले थाहा छैन, अब इन्डियाको कुरा के गरौँ, विश्वको कुरा के गरौँ। त्यसकारण सिम्रौनगढको इतिहासको बारेमा यसलाई जति प्रचार प्रसार गर्न सक्छौँ त्यति चाहिँ सिम्रौनगढ भोलि भविष्यमा हाम्रो एउटा ऐतिहासिक सहर बन्नेछ भन्ने मलाई लागेको छ। र यसको लागि मैले बारम्बार पुरातत्व विभागमा काठमाडौँ गएर तपाईँको पर्यटन मन्त्रीजीलाई पनि अस्ति बोलाइएको थियो यहाँ, र उहाँले आउँदाखेरि सिम्रौनगढको ऐतिहासिक महत्त्वको कुराहरू उहाँलाई सम्झाउँदाखेरि म के भन्न चाहन्छु भने अस्ति पर्यटन मन्त्रीजी आउनुभएको थियो हजुरको यो के भन्छ इन्टरनेसनल एयरपोर्टको विषयमा, र मैले एउटा किताब छापेको छु सिम्रौनगढ नगरपालिकाको तर्फबाट। त्यो कार्यक्रममा उहाँलाई मात्रै एउटा किताब दिइयो, मैले उहाँलाई भनेको पनि थिएन सिम्रौनगढ जाउँ। त्यो किताब दिँदाखेरि कार्यक्रम सञ्चालन भइरहेको थियो र उहाँले किताब पढ्दा पढ्दै कार्यक्रम सक्न बित्तिकै उहाँले भन्नुभयो ल सिम्रौनगढ जाउँ। त्यसकारण यो ठाउँको यस्तो महत्त्व छ, तर यसलाई हामी सबैले मिलेर गर्यो भने सिम्रौनगढलाई नेपालको एउटा नमुना सिम्रौनगढ बनाउन सकिन्छ र त्यो विषयमा मैले अगाडि बढिरहेका छौँ। त्यसमा हजुरहरूको सहयोग, सल्लाह सुझाव 24 घण्टा चाहिन्छ भन्ने मलाई लागेको छ र म यो कार्यक्रमलाई छोटै गर्न चाहन्छु। र यो जुन 17औं वार्षिक साधारण सभा जुन हुन अहिले भइरहेको छ उद्घाटन सत्र, र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्य यही समाप्त पार्छु। धन्यवाद, नमस्कार, जय नेपाल।